नमस्कार, कल 24 मा स्वागत छ, म वीरेन्द्र जैरो। मालपोत भनेपछि मालका लागि बदनाम सरकारी कार्यालय भनेर चिन्न अब गाह्रो परेन। सेवाग्राहीको सबभन्दा बढी भिडभाड हुने यस कार्यालयमा दाम नचढाई त कामै समेत हुन छोडिसकेको छ। त्यसमाथि एउटाको जग्गा अर्काको नाममा नामसारी गरेर बेचबिखनसम्मको हरकत समेत मालपोत कार्यालय र तिनका भ्रष्ट कर्मचारीहरूले गर्दै आएका छन्। जनतालाई बढी दुःख र शास्ति दिने गरेको मालपोत कार्यालयमा हुने गरेको भ्रष्टाचार र ढिला सुस्ती विरुद्ध धेरै जिल्लामा सेवाग्राहीहरू सडकमा नै उत्रिसके, तर सुधार हुने कुनै सङ्केत नदेखिएको मालपोत कार्यालयमा दिनानुदिन नयाँ नयाँ खालको कृत्य कामहरू सार्वजनिक हुँदै आएको छ। यही क्रममा सर्लाहीको मालपोत कार्यालयमा जग्गाको वास्तविक हकदारको नाममा जग्गा नामसारी नगरी हकभन्दा पछाडि रहेको परिवारको नाममा नामसारी गरिदिएर कार्यालय प्रमुख र कर्मचारीहरूले निकै ठूलो रकम झ्वाम पारेको तथ्य बाहिरिएको छ। पीडितहरूले कार्यालय प्रमुखलाई अझैसम्मको कारवाहीको माग गर्दै सङ्घर्षमा उत्रने चेतावनी दिँदै गर्दा कार्यालय प्रमुखले भने कानुन सम्मत निर्णय गरेको दावी गर्दै रकम नआएको अर्थात् रकम नलिएको जिकिर गर्न थालेका छन्। हिजोको कार्यक्रममा समय अभावका कारण सर्लाही मालपोतमा भएको जग्गा सम्बन्धी विवादको रिपोर्ट आजको श्रृङ्खलामा पेश गर्नेछौँ। सामाजिक सञ्जालमा अहिले टिकटक निकै लोकप्रिय मानिन्छ। यसले आकर्षित नगरेको वर्ग नै छैन भन्दा पनि फरक नपर्ला। टिकटकमा नेपालीहरूको सक्रियता पनि उत्तिकै बढ्दो छ। यही टिकटकले प्रहरी सेवामा रहेकाहरूलाई पनि आफ्नो लोभमा फसाएको छ। बझाङस्थित जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब परीक्षक रूपक खड्काले प्रयोग गर्ने सवारी एक अपरिचित युवाले टिकटक बनाउन प्रयोग गरेको तथ्य फेला परेको छ। उनले चढ्ने ना 1 झ 12733 नम्बरको गाडी टिकटक बनाउनका लागि प्रयोग गरिएको भेटिएको हो, जसको सर्वत्र आलोचना भइरहेको छ र यो विषय अहिले सामाजिक सञ्जालमा समेत निकै भाइरल बनिरहेको छ। टिकटक आकर्षक छ, तर सरकारी सवारी साधनको दुरुपयोग गर्दै मनोरञ्जनात्मक क्रियाकलापमा गरिएको यो हरकतको विरोध सर्वत्र भइरहेको छ। प्रहरीकै गाडीको दुरुपयोग गरेर टिकटक बनाएपछि बझाङ जिल्ला प्रहरी कार्यालयमाथि नै नागरिक स्तरबाट नै औला ठड्याइन थालिएको छ। यो रिपोर्ट पनि आजको श्रृङ्खलामा पेश गर्नेछौँ। यस्तै बैतडीमा एक किशोरीको हत्या प्रकरणको विषयलाई लिएर यति बेला सिङ्गो बैतडी शोकाकुल बनेको स्थिति छ, जसले सम्पूर्ण नेपाललाई नै एकपटक फेरि झस्काएको स्थिति छ। यस सम्बन्धीको फलोअप कुराकानी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ र सँगसँगै तपाईँ दर्शकहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क र सँगसँगै भाइबर मार्फत पनि गुनासो सुन्ने कुरामा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। विशेष गरी आम नागरिकले आफ्नो जिज्ञासा गुनासो मार्फत हामीलाई पठाउनुभएका कुनै पनि विषयवस्तुलाई हामी रिपोर्ट मार्फत प्रस्तुत गर्दछौँ। त्यसको संवेदनशीलतालाई बुझेर हामी टेलिभिजनमा प्रसारण गर्छौँ रिपोर्ट र त्यसको समाधान खोज्ने प्रयास निरन्तर रूपमा गरिरहन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क मार्फत अथवा इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर र वाट्सएप मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 980157 24 24 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ। र तपाईँ यदि देश बाहिर हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिन सक्नुहुन्छ। र वैदेशिक रोजगारीका सवालमा कुनै जिज्ञासाहरू छन्, कुनै पीडा भोगिरहनु भएको छ, कुनै गुनासो छ, समस्याहरू भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको गुनासोलाई हामी सम्बन्धित दूतावास र सम्बन्धित मेन पावर समक्ष पुर्याउने कोसिस गर्नेछौँ र यस सँगसँगै आफ्नो समाजमा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे कुनै जानकारी पाउनु भएको छ र त्यस विरुद्ध आवाज उठाउनु पर्नेछ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ हामी मिलेर त्यसको समाधान गर्ने र कुनै पनि विषयको उजागर गर्ने कोसिस हामी गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
एक किशोरीको विभत्स हत्या भएपछि बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानी पुरै यति बेला गाउँ नै शोकमा डुबेको छ। बुधबार विद्यालय गएकी भागरती साँझ घर नफर्केपछि खोजी गर्ने क्रममा बिहिबार साँझ स्थानीय लवलेख जंगलमा उनको शव विभत्स अवस्थामा फेला परेको थियो। मृतकका बुबाको 2 महिना अघि मृत्यु भएको थियो। श्रीमान बितेको पीडामै रहेका मृतककी आमा द्रौपदीलाई सन्तान गुमाउँदाको पीडाले यति बेला झनै थिचेको छ। भागरतीको शव विभत्स अवस्थामा फेला परेपछि बलात्कार गरी हत्या गरिएको आशंका यति बेला सर्वत्र छ र सँगसँगै आफन्तले पनि बलात्कारपछि हत्या गरेको आशंका गर्दै आएको छ। कपडा च्यातिएको, शरीरमा निलडाम घाउ, यौनाङ्गमा रगत, घाँटी निमोठेको अवस्थामा शव फेला परेको थियो। यता अपराधी पत्ता नलागेसम्म परिवारले शव नबुझ्ने बताउँदै आएको छ। अहिले यो घटनाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरोको टोली र क्षेत्रीय प्रहरीको टोली समेत अनुसन्धानका लागि खटिएको अवस्था छ। यस घटनाको विषयमा हामी थप जानकारी लिने कोसिस गर्दैछौँ। विशेष गरी हिजोको कार्यक्रममा पनि हामीले यो विषयलाई उजागर गरेका थियौँ र त्यस पछाडि हामीले बैतडी जिल्लाका डीएसपी जो अनुसन्धानमा खटिरहनु भएको छ यस घटनालाई लिएर उहाँसँग कुराकानी गरेका थियौँ र उहाँले बताएअनुसार अहिले सीआईबीको टोली, केन्द्रीय अनुसन्धान ब्युरोको टोली लगायत आफूहरू पनि यसको अनुसन्धानमा खटिरहेको जानकारी दिनुभएको थियो र प्रारम्भिक अनुसन्धान अनुसार प्रहरीले पनि बलात्कारपछि हत्या गरिएको हो कि भन्ने किसिमका प्रमाणहरू प्रशस्तै भेटेको, तर यद्यपि यो घटना बलात्कार नै हो भन्ने हिसाबले अहिले नै पुष्टि गर्न नसकिने बताएको थियो र अहिले विभिन्न सञ्चार माध्यममा यो घटना बलात्कारपछि हत्या गरिएको भनेर प्रहरीले आफ्नो निष्कर्ष निकालेको समाचारहरू पनि यति बेला आइ नै रहेका छन्, सामाजिक सञ्जालमा देखिन थालेको छ। यद्यपि प्रहरीले आफ्नो आधिकारिक धारणा भने यस विषयमा सार्वजनिक गरिसकेको छैन। बलात्कारपछि हत्या गरिएको हो अथवा यो मृत्युको कारण कज अफ डेथ के हो भन्ने विषयलाई लिएर प्रहरीले आधिकारिक रूपमा बताएको छैन र हामी प्रहरीसँग यस विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हालसम्म घटनाको अनुसन्धान गरिरहँदा प्रारम्भिक अनुसन्धानबाट यस घटनाको विषयहरू के के बाहिर आएको छ अथवा यस घटनाको प्रकृतिका विषयलाई लिएर प्रहरीको अनुसन्धानले के भनिरहेको छ यसबारे हामी जानकारी लिने कोसिस गरिरहेका छौँ र परिवारका व्यक्तिसँग पनि हिजोको कार्यक्रममा हामीले कुराकानी गरेका थियौँ र अनुसन्धान भइरहँदा प्रहरी प्रशासन पनि कहीँ कतै यो अनुसन्धानलाई लिएर प्रभावित हुने हो कि प्रभावमा पर्ने हो कि भन्ने किसिमको चिन्ता यति बेला प्रहरीको अनुसन्धानलाई लिएर पनि परिवारका आफन्तहरूले चिन्तन गरेका थिए, आशंका गरेको स्थिति थियो। र यति बेला हामीसँग जोडिनु भएको छ मृतकका काका, जोसँग हामीले हिजोको कार्यक्रममा पनि कुराकानी गरेका थियौँ र हामी प्रहरीसँग यस विषयमा जानकारी त लिने नै छौँ। त्यसअघि मृतकका काका शिवराज भट्ट हामीसँग जोडिनु भएको छ। शिवराजजी, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकहरू, हामीले यति बेला सम्पर्कमा ल्याएका थियौँ मृतकका काका शिवराज भट्ट, जो हिजोको कार्यक्रममा उहाँसँग हामीले कुराकानी गरेका थियौँ र उहाँले बताएअनुसार यस घटनालाई मोड्न नखोजियोस्, राजनीतिकरण गर्न नखोजियोस् र कहीँ कतै निर्मला पन्त प्रकरण जस्तै यस घटनालाई पनि सेलाउने किसिमको वातावरण सिर्जना हुन नपरोस् र सत्य तथ्य रूपमा छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउनका लागि प्रहरी प्रशासनले आफ्नो सक्षमता, दक्षता प्रस्तुत गरोस्, यही चाहन्छौँ भन्ने किसिमको उहाँहरूको धारणा रहेको थियो। यति बेला शिवराजजी हाम्रो पुनः टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। शिवराजजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
पत्रकार बोल्नु।
हजुर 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 हजुर
शिवराजजी, सुन्दै हुनुहुन्छ मलाई?
म सुनिरहेको छु सर, म गाडीमा थिएँ।
हजुर, हुन त हामीले हिजो पनि यहाँसँग कुराकानी गरेका थियौँ, यहाँको धारणा हिजो पनि हामीले सुनेका थियौँ। विशेष गरी यहाँहरूले अहिलेसम्म सब बुझ्नु भएको छैन भन्ने बुझिएको छ। अनुसन्धानबाट के कस्तो कुराहरू बाहिर आएको थाहा पाउनु भएको छ, के छ यसबारे जानकारी गराउनुहोस् न।
अनुसन्धानको बारेमा अहिलेसम्म हामीलाई केही पनि त्यस्तो जानकारी आएको छैन।
हजुर
अनुसन्धानकै क्रममा छौँ हामी चाहिँ, सबै कोणबाट सबै एङ्गलबाट हामी हेरिरहेछौँ भन्ने चाहिँ त्यहाँ खटिएका टोलीहरू देशको चाहिँ हामीलाई त्यति मात्र जानकारी छ।
हजुर,
त्यसबाहेक हामीलाई अरू केही पनि जानकारी छैन।
अब विशेष गरी भागीरथीले प्रयोग गरेको सिम कार्ड, मोबाइललाई पनि अहिले रिकभर गरेर त्यसलाई अनुसन्धान गर्ने किसिमका कुराहरू भइरहेको छ भन्ने पनि जानकारी प्राप्त भएको छ। यसबारे केही जानकारी छ यहाँलाई? अनुसन्धानका लागि भागरथीसँग सम्बन्धित रहेका जे जस्तो कुराहरू त्यहाँ फेला परेका थिए, मोबाइल लगायत अन्य कुराहरूलाई लिएर यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। हुन त तपाईँलाई केही जानकारी छ?
त्यो कुरा पनि आज डिएस साहबले बिहान कुरा गर्नुभएको थियो र केही चाहिँ यहाँ अनुसन्धान फिल्डमै अनुसन्धान गर्न सक्ने कुरा हामी गरिरहेछौँ।
हजुर हजुर।
त्यो बाहेकको हामीले विधि विज्ञान प्रयोगशाला र अरू ठाउँमा पठाउनु पर्ने कुराहरू आज हामी पठाउँदैछौँ भनेर चाहिँ उहाँले जानकारी गर्नुभएको
अहिले अब केही व्यक्तिहरू नियन्त्रणमा आएको हो कि भन्ने किसिमको हुन त हामीले यो अपुष्ट रूपमा जानकारी पाएका छौँ, यसमा सत्यता कति छ थाहा छैन। यसबारे बताउनुहोस् न, तपाईँलाई जानकारी छ केही व्यक्तिहरू नियन्त्रणमा आएका छन् भनेर भनिएको छ, प्रहरीले नियन्त्रणमा लिएको हो केही व्यक्तिहरूलाई?
थियो। यसबारेमा आधिकारिक जानकारी हामीलाई केही पनि गराएको
ए तपाईँहरूलाई पनि जानकारी छैन।
छैन।
अब विशेष गरी अब तपाईँहरूले हुन त आफ्नो अडान राखिरहनु भएको छ, जबसम्म अपराधी पत्ता लाग्दैन तबसम्म यस घटनालाई लिएर विशेष गरी भागरथीको शव पनि बुझ्दैनौँ भन्ने किसिमको यहाँहरूको अडान रहेको छ। प्रहरीले के बताउँदै आएको छ विशेष गरी यो विषयलाई लिएर? पोस्टमार्टम गरिहाल्नुपर्ने अथवा के छ?
पोस्टमार्टम हिजो भइसक्यो।
ए हिजो भइसक्यो। हजुर
त्यसको अब सबै जवाबहरू सबै आज हामी पठाउँछौँ भन्ने कुरा भएको छ।
हजुर
र अब पोस्टमार्टम पछि हामीले सबलाई चाहिँ बुझेका छैनौँ।
हजुर
यो जबसम्म अनुसन्धान अपराधी चाहिँ कानुनी दायरामा आउँदैन तबसम्म हामी सब बुझ्दैनौँ र त्यही हामीले चाहिँ प्रशासनलाई जानकारी गराएका छौँ।
हजुर। हस्, यो जानकारीका लागि धन्यवाद। तपाईँसँग थप जानकारी फेरि पनि हामी आगामी कार्यक्रममा लिने नै छौँ। दर्शकहरू, यति बेला मृतकका काका हामीसँग जोडिनु भएको थियो, उहाँसँग पनि हामीले कुराकानी गरेका थियौँ। हुन त यो परिवारसँग कुराकानी गर्ने र धेरै कुराहरू खोतल्ने आँट हामीसँग छैन, किनभने आफैमा यो परिवार यति बेला विक्षिप्त बनेको स्थिति छ, पीडामा छ, सिङ्गो गाउँ नै शोकाकुल बनेको स्थिति छ। यो परिवारसँग खुलेर कुराकानी गर्न सक्ने स्थिति यो आँट हामीसँग छैन। तर पनि यो घटनालाई दबाउन नखोजियोस्, लुकाउन नखोजियोस्, राजनीतिकरण गर्न नखोजियोस्, मोड्न नखोजियोस्, तोड्न नखोजियोस्, प्रहरी प्रशासन प्रभावमा नपरोस् र दोषीलाई कडाभन्दा कडा कारवाही होस्। कानुनी दायरामा त्यो दोषीलाई, त्यो पापीलाई, कुकृत्य गर्ने व्यक्तिलाई कानुनले सजाय देओस् भन्ने सवाललाई लिएर हामी यो परिवारको पक्षमा आवाज बुलन्द पारिरहेका छौँ। र यति बेला हामीसँग जोडिने कोसिसमा हुनुहुन्छ प्रहरी नायब उपरीक्षक बैतडीका नारायण प्रसाद अधिकारी। उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। परिवारका व्यक्तिले बताएअनुसार भर्खरै हामीले कुराकानी गऱ्यौँ र प्रहरीले अनुसन्धानका विषयलाई लिएर आधिकारिक रूपमा प्रहरीलाई पनि केही त्यस्तो किसिमको जानकारी दिएको छैन भन्ने भर्खरै उहाँका काकाले बताउनु भएको छ, मृतकका काका। यति बेला डिएसपी साहब हाम्रो लाइनमा जोडिनु भएको छ प्रत्यक्ष रूपमा। डिएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकहरू, उहाँसँगको टेलिफोन यति बेला विच्छेद भएको छ र फेरि पनि म उहाँलाई टेलिफोन गर्नका लागि अनुरोध गर्न चाहन्छु। मास्टर कन्ट्रोल रुममा रहनुभएका हाम्रा साथीहरूलाई अत्यन्त दुःखद घटना यति बेला यो घटनाले सम्पूर्ण नेपालीलाई पुनः एकपटक झस्काइदिएको छ र सबै नेपालीको एउटै आवाज छ कि निर्मला पन्त प्रकरणको विषयलाई लिएर जसरी त्यो घटनालाई दबाउन खोजिएको थियो, लुकाउन खोजिएको थियो, विभिन्न राजनीतिकरणहरू गर्न खोजिएको स्थिति थियो, त्यस्तो घटना पुनः भागरथी भट्टको यो घटनामा नदोहोरियोस्, सारा नेपालीले यही चाहिरहेको स्थिति छ र दोषीलाई छिटोभन्दा छिटो कानुनी कटघरामा उभ्याउनका लागि प्रहरी प्रशासनको अनुसन्धान सही रूपमा अगाडि बढोस् भन्ने चाहना यति बेला सर्वत्र नेपालीहरूको रहेको स्थिति छ। यही विषयलाई हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, तर डिएसपी साहब हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छैन। यद्यपि उहाँलाई हामी टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ भन्दै यस विषयलाई लिएर हामी कार्यक्रमको अवधिभर नै विशेष गरी उहाँसँग जानकारी लिने कोसिस गर्नेछौँ र त्यसअघि आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। टिकटक नेपालमा त्यति नै चर्चित र लोकप्रिय छ जति फेसबुक छ। टिकटकको यो बढ्दो लोकप्रियताले एकतर्फ नेपाली कलाकारहरूका लागि राम्रो प्लेटफर्म बनेको छ भने अर्कोतिर नेपाली समाजका लागि डरलाग्दो पाटो समेत बन्दै गएको छ। साँचो अर्थमा टिकटकमा पनि केही विकृति र खराबीहरू देखिन थालेका छन्। गृहिणीहरू टिकटकमा भुलेर बच्चा भात बिगारेकोदेखि किशोरीहरूले टिकटकको लत लागेर पढाइ नै बिगारेको सम्मका दृश्यहरू र यस किसिमका घटनाहरू समाजमा व्याप्त देखिन्छन्। यति मात्र होइन, टिकटक मानिसको ज्यान लिने कारक समेत बन्दै गएको छ। दाङका 24 वर्षीय रमेश थापाले टिकटक बनाउने क्रममा ज्यान नै गुमाए।
त्यस्तै कञ्चनपुरका 13 वर्षीय करुणा चन्दको पनि भाइरल बन्न केही नयाँ र फरक गर्नुपर्ने चक्करमा मृत्यु नै भयो। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। भाइरल हुने चक्करमा कतिपय अत्यन्तै उच्छृङ्खल र अपाच्य खालका हरकतहरू समेत टिकटकमा हुने गरेको छ। यस्तै यति बेला टिकटक बनाउनका लागि प्रहरीको गाडी प्रयोग भएको समेत पाइएको छ। जिल्ला प्रहरी कार्यालय बझाङको गाडी टिकटक बनाउन प्रयोग गरिएको पाइएको हो। बझाङबाट टिभी जर्नलिस्ट रिदम सिंहले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सरकारी सवारी साधनको दुरुपयोग गर्दै टिकटक बनाएका दृश्यहरू बेला बेला बाहिरिने गरेका छन्। यस्तै बझाङमा पनि सरकारी गाडीमा टिकटक बनाएको दृश्य बाहिरिएको छ, जहाँ प्रहरीकै गाडी प्रयोग गर्दै टिकटक बनाएको भेटिएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक रूपक खड्काले चढ्ने ना 1 झ 1273 नम्बरको गाडी टिकटक बनाउन प्रयोग गरिएको हो। एक अपरिचित व्यक्तिले टिकटक बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेपछि टीका टिप्पणी हुन थालेको छ। प्रहरीलाई यातायातका साधन अभाव भइरहेका बेला गाडी दुरुपयोग भएको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको हो। जनताको शान्ति सुरक्षा र अमन चैन कायम गर्न सहज बनाउनका लागि प्रहरी कार्यालयमा दिइएको गाडी टिकटक बनाउन प्रयोग गरी दुरुपयोग गरिएको भन्दै नागरिक स्तरबाटै यसको आलोचना भइरहेको छ। जिल्लाको सुरक्षामा प्रभावकारी कदम चाल्नका लागि सवारी साधन कम भएको स्वयं प्रहरीले नै बताउँदै आएका बेला भएका सवारी साधन मनोरञ्जनमा प्रयोग भइरहेको स्थानीयहरूले बताउँदै आएका छन्। यता जिल्ला प्रहरी कार्यालय बझाङले गाडी ग्यारेजमा राखिएको बेलामा एकजना युवकले टिकटक बनाउन प्रयोग गरेको हुन सक्ने अनुमान गरेको छ। तर सरकारी गाडी दुरुपयोगमा निगरानी राख्नुपर्ने प्रहरीकै गाडी दुरुपयोग भएको भिडियो बाहिरिएपछि स्थानीयले प्रहरी कार्यालयको जवाफ चित्त बुझाएका छैनन्। दर्शकहरू, यसरी सरकारी गाडीको दुरुपयोग भएका घटनाहरू बेला बेला सार्वजनिक भइ नै रहन्छन्। त्यसमाथि यसरी टिकटक बनाउने नाममा र विशेष गरी मनोरञ्जनात्मक क्रियाकलाप र उच्छृङ्खल खालका गतिविधि गर्ने क्रियाकलापमा यस किसिमले सवारी साधनको दुरुपयोग हुनु अत्यन्त दुःखद विषय हो। र यति बेला हामीसँग जोडिनु भएको छ प्रहरी नायब उपरीक्षक बझाङका रूपक खड्का। रूपक सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
हजुर, अब गाडीको विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। सर्वत्र आलोचना भइरहेको छ। यति बेला तपाईँ स्वयं चढ्ने गाडी टिकटक बनाउनका लागि दुरुपयोग भएको छ। यो दुरुपयोग हुने स्थिति किन आयो सर?
यो सम्बन्धमा यो गाडी बिग्रेको अवस्थामा हामीले ग्यारेजमा बनाउन राखेको अवस्थामा चाहिँ त्यहाँको एकजना मिस्त्री भाइले यसलाई भिडियो बनाएको पुष्टि भयो र निजलाई हामीले नियन्त्रणमा लिएर यहाँ आवश्यक कारबाहीको लागि हामीले कार्यालयमा नियन्त्रणमा लिएका छौँ।
हजुर, अब सर हेर्नुहोस्, यति बेला तपाईँले पनि हुन त सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ मलाई थाहा छैन, तर चलाउनुहुन्छ पक्कै पनि। मैले अनुमान लगाए अनुसार सर्वत्र रूपमा यसको आलोचना भइरहेको छ। टिकटक यति बेला निकै भाइरल समेत बनिरहेको स्थिति छ। जनताको शान्ति सुरक्षा र अमन चयनका लागि भन्दै यति बेला जुन हिसाबले सवारी साधनको प्रयोग हुनुपर्ने थियो, तर त्यसको दुरुपयोग यसरी भइरहँदा जिल्ला प्रहरी कार्यालय बझाङ माथि नै यति बेला नागरिक स्तरबाट औला ठडिएको स्थिति छ। यस घटनालाई लिएर तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ यो बताउनुहोस् न।
होइन, अब प्रहरीको गाडी पनि बिग्रिन्छन्, मर्मत गर्नुपर्ने हुन्छ। प्रहरीको गाडी नबिग्रिने भन्ने भएन। हामीले ग्यारेजमा लाँदाखेरि अब त्यो अन्जानमा त्यो जुन मर्मत गर्ने स्थानको जुन भाइ छ उसले भिडियो बनाएको, अन्जानमा भिडियो बनाएको उसले स्वीकारि पनि सकेको छ। हामीले उसलाई हाम्रो नियन्त्रणमा पनि लिइसकेका छौँ।
अब जो व्यक्ति, जो युवाले टिकटक बनाएका हुन् ती युवा ग्यारेजमै काम गर्ने व्यक्ति हुन् अथवा कोही अरू व्यक्ति हुन्?
हजुर हजुर, ग्यारेजकैमै काम गर्ने व्यक्ति हुन्।
ग्यारेजकै व्यक्ति हुन्।
हजुर हजुर,
अब के कारवाही हुन्छ त सर यसरी सवारी साधन दुरुपयोग हुनु र विशेष गरी प्रहरीको एउटा भनौँ न सवारी साधन जुन हिसाबले नागरिकका लागि प्रयोग हुनुपर्ने थियो, तपाईँ आफै स्वयं चढ्ने गाडी यसरी दुरुपयोग भएको भेटिरहँदा अब यो कारवाही के हुन्छ, के सोच बनाउनु भएको छ यहाँहरूले?
निजले गरेको गल्ती अनुसारको आवश्यक कारवाही हुन्छ।
गर्नुहुन्छ? फेरि पनि यस किसिमका घटनाहरू दोहोरिन्छन् त सर?
हजुर,
यसरी प्रहरीकै गाडी दुरुपयोग हुने र फेरि नागरिक स्तरबाट आलोचना गर्नुपर्ने स्थिति यो दिन फेरि पनि आउँछ अथवा तपाईँहरू सचेत बन्नुभएको छ, के हो?
हामी यसमा कन्सियस छौँ।
हजुर
यस्तो उनीहरूले पनि अब अन्जानमा भएको गल्ती स्वीकारिसकेको अवस्था पनि भएको हुनाले त्यो ग्यारेज मर्मतको लागि प्रयोग हुँदाखेरिको अवस्थामा हो, अन्य अवस्थामा दुरुपयोग भएको होइन।
हजुर हजुर।
त्यो हुनाले आगामी दिनमा यस्ता गल्ती हुँदैन।
तर जुन हिसाबले ग्यारेजमा गाडी बिग्रेका बेलामा चाहिँ दुरुपयोग भनेर भनिरहनु भएको छ र ग्यारेजमा बनाउने बेलामा चाहिँ यसलाई त नागरिकले तपाईँहरूको जवाफलाई चित्त बुझाएका छैनन् नि सर, किनभने तपाईँहरूले यो सही यो ग्यारेजमा भन्दा पनि यो एउटा सडकमा गुडेको एउटा पार्किङ गरेर राखिएको यसरी राखिएको जस्तो दृश्य देखिएको छ। कुनै ग्यारेजमा भन्दा पनि यो पर्टिकुलर एउटा सडकमा मात्रै देखिएको जस्तो दृश्य पनि देखिएको छ। नागरिक स्तरबाट तपाईँको जवाफ, तपाईँहरूले दिएको जुन यो डिफेन्स छ यसलाई चाहिँ सहजै रूपमा लिएका छैनन् नि, पत्याउने खालको छैन नि यो त।
होइन, बुझ्न सक्नुहुन्छ, यहाँ पनि तपाईँले जुन च्यानलबाट पनि बुझ्न सक्नुहुन्छ, यहाँ मर्मतको लागि राखेको ठाउँमा त्यो दुरुपयोग भएको हो, तपाईँले बुझ्न सक्नुहुन्छ।
हजुर, भनेपछि यो 100% तपाईँको ग्यारेजमै राखिएको बेला र ग्यारेजमै काम गर्ने व्यक्तिले यसरी टिकटक बनाएको हो त, होइन त?
हजुर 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 हो,
हस्, यसबारेमा बुझ्नेछौँ र विशेष गरी आगामी दिनमा यहाँहरू गम्भीर बन्नुहोला। यसरी नागरिक स्तरबाट औँला ठड्याउनु पर्ने स्थिति र प्रहरीको गाडी नै दुरुपयोग हुने स्थिति आगामी दिनमा नआओस्, हामी यही चाहन्छौँ। र जिल्ला प्रहरी कार्यालय बझाङले यस विषयलाई लिएर गम्भीरताका साथ आफ्नो ध्यान आकर्षण गराएको छ र यो विषयलाई गम्भीर रूपमा लिएको छ भन्ने कुरालाई हामीले विश्वास दिएका छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
दर्शकहरू, हुन त यो यति बेला सवारी साधन दुरुपयोग भएका घटनाहरू बेला बेला बाहिरिन्छन् नै र त्यसमाथि अन्य सरकारी सवारी साधनहरू दुरुपयोग भइरहेको छ कि भनेर निगरानी गर्नुपर्ने जो निकाय छ, प्रहरीकै गाडी आफै दुरुपयोगमा पर्नु अथवा त्यसको गाडी दुरुपयोग हुनु अत्यन्त विडम्बनाको विषय हो। यो सामान्य घटना पक्कै पनि होइन र विशेष गरी प्रहरीले नै बताएअनुसार सरकारी सवारी साधनहरू दुरुपयोग नगरौँ भन्ने किसिमको उहाँहरूको रहन्छ र सँगसँगै यस जो यदि कहीँ कतै दुरुपयोग भएको खण्डमा त्यसको निगरानी गर्नुपर्ने दायित्व समेत प्रहरीको हुन आउँछ। तर आफ्नै गाडी दुरुपयोग भइरहेको बारे भने प्रहरी यसरी बेखबर बनिरहेको छ र त्यसको रमिता सिङ्गो सामाजिक सञ्जालमा नागरिकहरूले हेर्नुपर्ने स्थिति छ। यो अत्यन्त विडम्बनाको विषय हो। सरकारी गाडीको दुरुपयोग यसरी गर्न पाइँदैन, यसरी हुने दिन नआओस्। यही हिसाबले पनि हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि हामीले यो विषयलाई लिएर आजको कार्यक्रममा एउटा रिपोर्ट सानै भए पनि आम दर्शक महानुभावहरूलाई देखायौँ र सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण गराएका छौँ। दर्शकहरू, अन्य विविध विषयहरू आज कार्यक्रममा छ। विशेष गरी कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासाहरू, गुनासोहरू, प्रश्नहरू राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 980157 24 24 र भाइबर नम्बर 980840 011 037 तपाईँले कल गर्न सक्नुहुन्छ अथवा तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ। यदि सामाजिक सञ्जाल यदि चलाउनुहुन्छ भने तपाईँले हामीलाई यति बेला फेसबुक मार्फत पनि लाइभ प्रसारित भइरहेको देख्न सक्नुहुन्छ। हाम्रो अफिसियल युट्युब च्यानल मार्फत पनि हामी लाइभ प्रसारित भइरहेका छौँ र त्यहाँ पनि आफ्नो कमेन्टमा आफ्ना जिज्ञासाहरू, आफ्ना गुनासोहरू, आफ्ना प्रश्नहरू तपाईँले राख्न सक्नुहुन्छ र केही महत्त्वपूर्ण जिज्ञासाहरू, तपाईँका जायज गुनासोहरू त्यहाँ तपाईँले उल्लेख गर्नुभयो भने त्यसलाई हामी कार्यक्रममा समावेश गर्नेछौँ र त्यहाँ मार्फत पनि हामी कार्यक्रममा तपाईँका जिज्ञासाहरू लिनेछौँ, जसका लागि भने तपाईँले आफ्ना जिज्ञासाहरू त्यहाँ समावेश गर्न सक्नुहुन्छ। भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। देशभरका अधिकांश मालपोत बिचौलिया र बदनाम सरकारी कार्यालयका रूपमा चिनिन्छ। घुसखोरी र अनियमितताका लागि बदनाम मालपोत कार्यालयमा सेवाग्राहीहरूकैले विशेष गरी सेवाग्राहीहरूले पाउने शास्तिको फेहरिस्त झनै लामो बन्दै थालेको छ। मालपोत कार्यालय बदनाम बन्दै गर्दा सर्लाहीको मालपोतले पनि उही बदनामीको बाटो समाएको छ। जसरी भए पनि कमाउन र कमाउनका लागि जुनसुकै बदनामी भोग्न पनि तयार रहेको सर्लाही मालपोतका अधिकृत सहित कर्मचारीहरूले घुस लिएर मिलाएको एउटा विवाद यति बेला सतहमा आएको छ। सर्लाहीको मालपोत कार्यालयमा बढ्दो यस्तै विकृति सम्बन्धी अनवर अहमदले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सर्लाहीको सदरमुकाम मलङ्गवा स्थित मालपोत कार्यालय भ्रष्टाचारको अखडा नै बन्दै गएको छ। मालपोत कार्यालयका प्रमुखले पैसा घुस खाएर दुई अंशियार भएको करोडौंको जग्गा एकलौटी रूपमा एउटै अंशियारको नाममा दर्ता गरेको पीडितले आरोप लगाएका छन्। सर्लाहीको कविलासी नगरपालिका स्थित साबिकको सलेमपुर गाविसको करोडौं रुपैयाँ बराबरको करिब 1 बिघा जग्गा दुई अंशियार मध्ये एउटै अंशियारको नाममा मालपोत कार्यालय मलङ्गवा प्रमुखले पैसा खाएर दर्ता गरेको पीडित अंशियार राजकिशोर यादवले बताए।
है हमरा दोनों आदमी के घरेरी मतलब कैसे उनका सबके नाम से कर देलकै, ये अन्याय न भेल।
स्वर्गीय राम आश्रय राय र महेन्द्र रायको संयुक्त नाममा नापी भएको ऐलानी जग्गा बाँडेर दुई अंशियारको नाममा दर्ता हुनुपर्नेमा भ्रष्टाचार र नियम मिचेर एकपक्षीय बनाएको आरोप पनि पीडितको छ।
अधिकृत जे 40 बीघा के चलन पूंजी देलकै, यहाँ मिसिल रहे और हमर घरेरी हमरा राम आश्रय राय और महेंद्र नाम के संयुक्त नापी भेल रहे, ओ दर्ता रहे। ओ तैयो ताबल जोड़ी अब हाकिम कहलक कि पैसा के बल पर 2 लाख 4 लाख कि करोड़ रुपया देलक है ना, ओ जमीन पास कर देलक हाकिम साहेब। ओकरा हम कहै छी कड़ा से कड़ा सजाय होइके चाही।
उता मालपोत कार्यालय सर्लाही मलङ्गवाका प्रमुख पनिलाल यादवले आफूले कसैबाट पनि रकम नलिएको दावी गर्दै कानुनसङ्गत मिल्ने काम मात्र गरिएको जिकिर गरे। अदालतको फैसला र बन्डाको चलन पुर्जीकै अनुसार उक्त जग्गा दर्ता भएको उनको दावी छ।
चलन पुर्जी र बन्डामा के अरे चलन पुर्जी र बन्डा मुचुल्कामा राय बाझ्यो। त्यसमा हामीले सम्मानित अदालतबाट राय माग्यौँ, खुलाइ पठाइदिनु भनेर। त्यसमा सम्मानित अदालतबाट के आयो भनेदेखि जवाबमा कि जो चलन पुर्जी छ, चलन पुर्जी र बन्डा मुचुल्का कार्यान्वयन गर्नु, त्यो अनुसार हामीले दाखा गरेको हो। हामीले अदालतको आदेशअनुसार दाखा गरेको।
स्वर्गीय राम गोपाल राय र स्वर्गीय फुलकुमारीको संयुक्त नाममा रहेको उक्त जग्गा उनको जेठा छोरा स्वर्गीय माझी र कान्छा छोरा स्वर्गीय राम आश्रय रायको नाममा दर्ता हुनुपर्ने जग्गा एकलौटी रूपमा कान्छा छोराको अंशियारको नाममा दर्ता भएपछि विवाद उत्पन्न भएको हो। जग्गाको लाल पूर्जा र नापी कार्यालयको फिल्ड बुकमा समेत जग्गा संयुक्त नाममा दर्ता रहे पनि आर्थिक चलखेल गरी दर्ता गरिएका जग्गा फिर्ता हुनुपर्ने पीडित अंशियारहरूको माग छ। मालपोत कार्यालय सर्लाहीले करोडौंको घरेडी जग्गा एकलौटी रूपमा कान्छा छोराको अंशियार जगेन्द्र राय, सञ्जय यादव, राजनारायण राय र राजकली देवीको नाममा दर्ता गरेको छ। मालपोत कार्यालयका भ्रष्ट कर्मचारीहरू र काइते कर्मचारीहरूको हरकतबारे हामीले दिनहुँ जसो कार्यक्रममा यहाँहरूलाई देखाउँदै आएका छौँ र मालपोतमा हुने विकृति, विसङ्गति, भ्रष्टाचार, चलखेलका विषयलाई लिएर हामीले निरन्तर रूपमा खबरदारी गर्दै पनि आइरहेका छौँ। तर पनि मालपोत कार्यालय सुध्रिनेवाला छैन सहजै रूपमा। सम्बन्धित निकायले यस विषयलाई लिएर गम्भीर रूपमा ध्यानाकर्षण गराउन सकेन भने मालपोत कार्यालयमा हुने जुन किसिमका विकृति विसङ्गतिहरू छन् यसले सिङ्गो मालपोत कार्यालय, देशभरका मालपोत कार्यालयलाई बदनाम बनाउन थालेको छ। यसतर्फ सम्बन्धित निकाय सचेत होस्, हामी यही चाहन्छौँ र हामीले निरन्तर रूपमा खबरदारी पनि गर्दै आएका छौँ। र यति बेला हामीसँग यो विषयलाई लिएर पीडित अजय कुमार यादव हामीसँग जोडिनु भएको छ। अजयजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, म पीडित अजय कुमार यादव बोल्दैछु।
हजुर, के भएको अलिकति विस्तृतमा बताउनुहोस् न। हुन त हामीले रिपोर्ट मार्फत पनि दर्शकहरूलाई देखाएका छौँ तपाईँहरूको पीडाबारे र तपाईँहरूमा जुन किसिमको अन्याय भएको छ, के भएको यसबारे अलिकति विस्तृतमा बताउनुहोस् त।
हजुर, सुन्नुहोस्। हजुर हजुर, प्रदेश संसद माननीय सञ्जय कुमार यादव र कवलासी नापा उपमेयरका श्रीमान राजनारायण राय र उहाँको आमा मिली हाम्रो पूर्वको नाउँमा मेरो जग्गा 40 बिघा अदालतले झुक्याएर तिर्ते कागज गरी होइन मेरो सबै जग्गा पास गरिलिया छ।
हजुर हजुर हजुर
र चलन पुर्जी पनि अदालतले झोक्याएर होइन गराएको छ।
हजुर।
र मालपोतको कर्मचारीले पनि मिलो मतोलले मेरो घडेरी र 40 बिघा पनि मालपोतको कर्मचारी पनि पैसा खाएर त्यो गरिलिया छ।
अब कसको मिलोमतोमा यसरी दुईवटा अंशियारलाई को नाममा हुनुपर्ने जग्गा एउटै एकलौटी रूपमा चाहिँ एउटै अंशियारको नाममा दर्ता गरिएको रहेछ, कसको मिलोमतोमा?
हजुर, एकलौटी सुन्नु न, मालपोतले झोक्याएर मेरो दुईजनाको अंश पाउने होइन, त्यो 3 अंशियार आफै बनेर सञ्जय मानिए आफै बनेर त्यो 3 अंशियारको मालपोतले झोक्याएर अब अदालतले जग्गा मालपोतमा पास गराएको छ।
हजुर हजुर हजुर।
मालपोतमा पास गरायो। विशेष गरी अब जग्गाको लाल पूर्जा र नापी कार्यालयको फिल्ड बुकमा संयुक्त रूपमा जग्गा रहेको भन्ने किसिमको दर्ता छ होइन त तपाईँहरूको?
हजुर, त्यो मेरो राम आश्रय र महेन्द्रको नाममा छ होइन, त्यो घरारीहरू त्यो पनि पैसा खाएर त्यो पनेलाल र त्यो एउटा अरू छ कर्मचारी दुईजना मिलेर त्यो पैसा खाएर त्यो पास गरिया छ लाल होइन।
हजुर हजुर हजुर।
र एउटा किर्ते पनि गरिया छ सञ्जयले, बुझ्नुभयो? अब किर्तेमा सुन्नुहोस् न, एक खपको 18 नम्बर जग्गा दुई धुर रहेको भने बुझ्नुभयो, त्यो एक बिघा दुई धुर बनाइदिएछ, त्यो अदालतको कागजले किर्ते गरिया छ।
कृत्य गरिएको छ? हजुर हजुर। 1 बिघा 2 रोपनी बनाइएको छ।
त्यो दुई धुर जग्गा हुनु पर्यो, दुई धुर जग्गा छ होइन, दुई धुर जग्गामा एक बिघा थपिदिएको छ, त्यसमा किर्ते गरिया छ।
ए हुनुपर्ने चाहिँ 2 धुर। अब विशेष गरी कति पैसा खाएर चाहिँ यसरी चलखेल गरिएको रहेछ, यसबारे केही जानकारी छ तपाईँलाई?
अब मानिए भएर त्यो अरूको जग्गा यति जग्गा पास गराइसकेको छ मेरो, हामी त रोडमा छु।
हजुर। तपाईँहरूले उजुरी गर्नुभयो नि त यस विषयलाई लिएर, मालपोतले चलखेल गर्यो यसरी?
मैले अजुरी पनि गरेको छु, किर्ते साथ पनि मुद्दा दर्ता गराएको छु अदालतमा।
हजुर
त्यो माल अदालतले झोक्याएर त्यो सम्बन्धित जग्गामा त्यो पठाइदिएछ मालपोत रोकाको गर्नको लागि।
हजुर। अब जो पनिलाल यादव हुनुहुन्छ मालपोत कार्यालयका प्रमुख, जसलाई आरोप लागेको छ उहाँले चलखेल गर्नुभएको छ भनेर भन्नुभएको छ, उहाँले त के पनि दाबी गर्नुभएको छ भने यस किसिमको चलखेल भएको छैन र रकम लिएको पनि छैन भनेर उहाँले दाबी गर्नुभएको छ नि त।
हजुर हजुर, त्यो अब सुन्नुहोस् न, अब 40-40 करोड हो जग्गा कसरी पास गरिदियो, अरूको जग्गा कसरी पास गर्यो? बिना पैसाले गरेको होला,
हजुर, के भन्नुहुन्छ त उहाँले, के भन्नुहुन्छ?
पैसा खाएर त्यो गरेको छ।
तपाईँहरूले सोध्नुभयो नि त यसो किन गर्नुभयो भनेर?
महेन्द्र र राम आश्रयको नाममा संयुक्त नापी भएको छ होइन, मिलो मतोले त पैसा खाएर त्यो गरिदिएछ।
हजुर। तपाईँहरूले सोध्नु भएन त उहाँलाई? उहाँलाई हामी यति बेला टेलिफोन सम्पर्क गर्ने कोसिस पनि गरिरहेका छौँ।
सोधे, मैले सिडिओ सरलाई पनि भने,
उहाँले के भन्नुभयो, उहाँको जवाफ के थियो?
ठिक छ म भन्छु पनेलाललाई बोलाएर के गरिया छ, त्यही भनेको छ सिडिओ साहबले।
हजुर। अब उहाँलाई यति बेला हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस पनि गरिरहेका छौँ, तर उहाँले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन।
हजुर,
सँगसँगै हामी प्रमुख जिल्ला अधिकारीसँग पनि यस विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, जो सर्लाहीका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ सुरेन्द्र पौडेल। यस विषयलाई लिएर प्रशासनको पनि ध्यानाकर्षण गराउनु भएको छ।
अब हाम्रो माग त यही हो कि मेरो जग्गा फिर्ता हुनु पर्यो, बुझ्नुभयो पत्रकार महोदय, जग्गा फिर्ता हुनु पर्यो।
हजुर हजुर हजुर
संसद एउटा गरिमा पद हुन्छ होइन, गरिमा पद भएर त्यो पनि सबै जग्गा गराइलियो होइन, उहाँको मैले त्यो भन्छु कि त्यो कानुन कारबाही हुनु पर्यो होइन, पदबाट त्यो पद रिक्त हुनु पर्यो।
हजुर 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 हजुर
अरूको जग्गा 40-40 बिघा अरूको रोडमा गराइदियो भयो, आम जनताले के गर्छ?
हजुर। अब तपाईँहरूले यसरी आरोप लगाइरहँदा विशेष गरी जो प्रमुख हुनुहुन्छ उहाँले के पनि बताउनु भएको छ भने अदालतको फैसला र बन्डाको चलन पुर्जीकै अनुसार चाहिँ यो जग्गा दर्ता भएको छ भनेर बताइरहेको स्थिति छ।
हजुर
के भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस् न, फैसला पनि दुई भागको एक भाग उहाँको अङ्कल लिनुभएछ गजेन्द्र राय होइन,
हजुर
पहिला एक भाग उहाँले लिनुपर्ने राजनारायणको, त दुई भाग मेरो पनि गराइलियो, त्यसमा उल्लेखित छ होइन, फैसला पनि उच्च अदालतबाट जिल्ला अदालतबाट फैसला पनि भइसकेको छ।
हजुर हजुर
हामीहरूको जग्गा दुई भाग हामीहरू लिने, दुई भाग उता लिने, त्यो झोकियाएर त्यो अदालतको त्यो सम्मान अदालत हुन्छ, सम्मान अदालतले त्यो झोकियाएर त्यसलाई त धेरै कानुन कारवाही के, त्यसलाई त जेल गर्नु पर्यो छिटो।
हजुर। अदालतको फैसलामा के छ यो बताउनुहोस् न।
त्यस्तो
अदालतको फैसला अनुसार नै र बन्डाको चलन पुर्जीकै आधारमा चाहिँ यो जग्गा दर्ता गरिएको भनेर मालपोत कार्यालयले बताएको छ त्यहाँका।
छैन अदालतको सुन्नु न पत्रकार महोदय, त्यो फैसला छ कि राम आश्रयको दुईवटा छोरा,
हजुर हजुर बताउनुहोस् न। हजुर
माझीको दुईवटा छोरा, राम आश्रयको नवल र गजेन्द्र, माझीको उपेन्द्र र महेन्द्र, फैसलामा पनि उल्लेख छ होइन।
हजुर हजुर
दुई भागको एक भाग उता एक भाग यता हामीहरूको, त्यो अदालत पनि प्रतिवेदन पेश गरिसकेछ, बुझ्नुभयो?
हजुर हजुर
अदालतले प्रतिवेदन पेश गरिएछ कि मलाई झुक्याएर गराइसकेको छ,
हजुर।
अदालत पनि त्यो भनिसकेको छ।
ठिक छ, हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ तर टेलिफोन सम्पर्क हुन सकिरहेको छैन, उहाँहरूले फोन उठाइरहनु भएको छैन। विशेष गरी जो हुनुहुन्छ पनमीलाल यादव मालपोत कार्यालयका प्रमुख,
मैले किर्ते पनि जलसात, मैले मुद्दा पत्रकार महोदय किर्ते जलसात पनि मैले मुद्दा दर्ता गराइसकेको छु, बुझ्नुभयो?
कहिले कहिले दर्ता गराउनु भयो यहाँले?
2-3 दिन भयो होइन,
हजुर
बिहिबारको गराएँ मैले,
हजुर।
बुझ्नुभयो? 2 धुरको 1 बिघा 2 धुर बनाएको छ। 18 नम्बर सीको 1 ख को 18 नम्बर किता छ, बुझ्नुभयो?
अब यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ जिल्ला प्रशासन कार्यालयका सर्लाहीका प्रशासकीय अधिकृत हुनुहुन्छ नार्किस बौरङ्गा, उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ।
सर्लाहीको। हजुर।
प्रशासकीय अधिकृतज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। ल भन्नु।
हजुर, मैले यहाँको सम्भवतः नाम अलिकति मिस्टेक उच्चारण गरेँ, यसका लागि क्षमा गर्नुहोला। विशेष गरी यो जुन घटना छ अहिले एकलौटी रूपमा एउटै अंशियारको नाममा दर्ता गरेको भनेर पीडितले हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरिरहेका छन्।
यो किन लेख्नुभयो त? त्यो मलाई समझाइदिनु।
मालपोत कार्यालयका प्रमुखले पैसा।
यो सक्कल जन्म दर्ता किन चाहियो? यसको सर्टिफिकेट छ भने यसलाई सक्कल किन चाहियो? यो तपाईँलाई जानकारी त हुनुपर्ने, तपाईँ सेक्सन हो होइन?
यो जन्मदर्ताको रेकर्ड छैन हाम्रोमा।
अहिले तपाईँमा छैन, यो तपाईँमा छैन।
सर सुन्दै हुनुहुन्छ मलाई?
हजुर, तर यता मान्यज्यू हुनुहुन्छ, फेरि
एकचोटि
सर सुन्दै हुनुहुन्छ मलाई?
प्रत्यक्ष हुनुहुन्छ, त्यही भएर यहाँ सँगै मान्यज्यू हुनुहुन्छ, उहाँसँगको छलफलमा छौँ, त्यही भएर भन्दै गर्नु।
हजुर
एकछिन पछाडि म एकछिन पछाडि कुरा गर्नु।
सर, यति बेला हामीले तपाईँलाई प्रत्यक्ष रूपमा लाइभ जोडेका छौँ। म तपाईँलाई जानकारी गराइहाल्छु, न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहनु भएको छ र एउटा जिज्ञासा, एउटा प्रश्न, एउटा विशेष गरी पीडितले गुनासो गरिसके पछाडि हामीले सम्बन्धित सिडिओ साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ।
यहाँ भिड गराउने तपाईँहरूको कारण यहाँ भिड भइरहेको।
हजुर
सानो तिनो कुरामा तपाईँहरूले दौडाउने काम गरिराख्नु चाहिँ भिड हुँदैन।
सुन्दै हुनुहुन्छ?
नै
हजुर, सुन्दैछु, भन्नु।
उहाँ अन्तै व्यस्त हुनुहुन्छ, उहाँसँगको टेलिफोन विच्छेद गर्नुहोला।
जन्म दर्ता है, सर्टिफिकेट है, बाप के नागरिकता है, संसद के नागरिकता, एउटा बेटा के नागरिकता बनाएको लागि
हाम्रो टिमका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँसँगको टेलिफोन काट्नुहोला। हाम्रो टिमका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। दर्शकहरू, उहाँ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ लाइभ कार्यक्रममा, तर उहाँको ध्यान अन्तै आकर्षित भएको छ।
सकल कला चाहियो।
हाम्रो टिमका साथीहरूले केही जिज्ञासा छ, केही प्रश्न छ भनेर उहाँलाई जोड्नु भएको थियो, तर उहाँको ध्यान यति बेला सम्भवतः माननीयहरूसँग छलफल छ भनेर भनिरहनु भएको छ। हाम्रो प्रश्नतर्फ उहाँको ध्यान गएको छैन र यति बेला हामीले जो प्रशासकीय अधिकृत हुनुहुन्छ, एक जिम्मेवार व्यक्ति, जिल्ला प्रशासन कार्यालय सर्लाहीका प्रशासकीय अधिकृत, उहाँलाई हामीले एक पीडितले गुनासो गरिसके पछाडि र उहाँलाई लाइभ टेलिभिजनमा जोड्यौँ, तर उहाँले हामीलाई बेवास्ता गरेको जस्तो महसुस गरेका छौँ। उहाँले हाम्रो प्रश्नतर्फ त्यति ध्यान दिनुभएको हामीले महसुस गरेका छैनौँ। आफ्नो ध्यान अन्तै उहाँले आकर्षित गर्नुभएको महसुस गरेका छौँ। उहाँले हाम्रो प्रश्नमा त्यति धेरै गम्भीरता देखाउनु भएको छैन। यद्यपि कुनै पनि लाइभ टेलिभिजनमा यसरी जोडिसके पछाडि आफ्नो प्रश्न के हो र आफ्नो गम्भीरतालाई, आफ्नो ध्यान आकर्षणलाई त्यहाँतर्फ डोर्याउनका लागि म अनुरोध गर्न चाहन्छु, यसरी लाइभ टेलिभिजनमा तपाईँ बोलिरहनु भएको छ, जोडिनु भएको छ भनेर मैले जानकारी गराउँदा गराउँदै पनि उहाँले अलिकति गैर जिम्मेवारीपूर्ण तरिकाले, विशेष गरी मलाई जानकारी प्राप्त भए अनुसार हाम्रो मास्टर कन्ट्रोल रुमका साथीहरूले उहाँलाई विषयवस्तुबारे पनि जानकारी गराउनु भएको थियो। एक पीडितले यसरी गुनासो गरिरहनु भएको छ, सिडिओ साहबलाई जोड्ने कोसिस गऱ्यौँ, तर सिडिओ साहबले फोन नउठाइसके पछाडि तपाईँलाई जोडेका छौँ भनेर हाम्रो टिमका साथीहरूले भन्नुभएको रहेछ। उहाँलाई यस विषयमा विषयवस्तुबारे पनि जानकारी रहेको मलाई जानकारी प्राप्त भएको छ। जुन यो घटना छ, एकलौटी रूपमा यसरी एउटै व्यक्तिको नाममा अंशियान जग्गा दर्ता गरिएको भन्ने किसिमको विषय उहाँलाई जानकारी भएको बारे पनि मलाई यति बेला मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूले जानकारी दिइरहनु भएको छ। तर उहाँले हाम्रो प्रश्नलाई, हाम्रो जिज्ञासालाई गम्भीरता देखाउनु भएको छैन। यसरी एक जिम्मेवार व्यक्तिबाट यो किसिमको हरकत हुनु अत्यन्त दुःखद हो। हाम्रो प्रश्नमा केन्द्रित भई आफ्नो ध्यान गम्भीरताका साथ दिन हुन अनुरोध गर्न चाहन्छु, किनभने यो लाइभ टेलिकास्ट भइरहेको छ। लाइभ प्रत्यक्ष रूपमा जोडिसके पछाडि धेरै दर्शकहरूले उहाँलाई सुन्नुहुन्छ र त्यो सुनेको कुरालाई लिएर धेरै दर्शकहरूले आफ्नो ध्यान आकर्षण गराउनुहुन्छ। त्यसकारण हाम्रो प्रश्नको रूपमा चाहिँ ध्यान दिनका लागि र आफ्नो विशेष गरी यो व्यवहार आगामी दिनमा सच्याउनका लागि म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु र गम्भीरताका साथ कुनै पनि प्रश्नलाई मिडियाको जुन हिसाबले समय लिएको छ यसको कदर गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु।
यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी एकजना दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित, मलाई जानकारी प्राप्त भएअनुसार। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म कविता बस्याल पाल्पाबाट।
पाल्पाबाट। यहाँको जिज्ञासा गुनासो के थियो, राख्न सक्नुहुन्छ?
मेरो के हो भने सर, मेरो छोरा, मेरो घर चाहिँ सुर्खेत हो होइन।
हजुर
अनि सुर्खेत मेरो एउटा 8 वर्षको छोरा छ अहिले।
हजुर
मेरो छोराको जन्म दर्ता म उही के अरे अञ्चल हस्पिटलमा, सुर्खेत अञ्चल हस्पिटलमा जन्मिएको छोरा।
हजुर।
जन्म पश्चात म मेरो छोराको चाहिँ खुट्टा हेरियो। खुट्टा हेरिसकेपछि चाहिँ त्यो जन्म दर्ता गराउन चाहिँ एकदम आनाकानी गरियो घरबाट। अनि जन्म दर्ता बनाउनको लागि म 10 पल्टसम्म म नगरपालिकामा धाएँ, म गएँ, तर मेरो ससुराले चाहिँ जन्म दर्ता गराउन दिनु भएन उहाँले।
कुन नगरपालिका हो, कुन नगरपालिका हो भन्नुहोस् त?
अनि वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 4 हो।
अब यो जन्म दर्ता गर्नको लागि तपाईँलाई
उहाँको चाहिँ नाम के हो भने मेरो ससुराको नाम उसको देवी प्रसाद खनाल हो र उसको बाबाको नाम चाहिँ तीर्थ प्रसाद खनाल हो।
हजुर
अनि तीर्थ प्रसाद खनाल चाहिँ बच्चा जे होस् गर्भमा हुँदै पोर्चुगल जानुभएको र उहाँ चाहिँ अहिले पासपोर्ट रातो पासपोर्टवाला हो।
हजुर
उहाँ चाहिँ जे होस् बाहिरभन्दा जे भने पनि उहाँहरू बच्चा स्वीकार्न चाहिँ तयार हुनुहुन्न। बाहिरभन्दा उहाँले बच्चा स्वीकार गर्छौँ अर्थात् यस्तो यस्तो भन्नुहुन्छ होइन, तर चाहिँ उहाँहरूले चाहिँ
भनेपछि यो जन्म दर्ता गराउनका लागि तपाईँले आफ्नै परिवारबाट अवरोध भएको हो, उहाँले नदिनु भएको हो, किन, के कारण चाहिँ के रहेछ?
दिएनन्। त्यसपछि हामीले मेरो माइती पक्षबाट बच्चा 3 वर्षको भएपछि मैले यो अञ्चल हस्पिटलको बर्थ सर्टिफिकेट लिएर गएर अनि त्यसपछि बच्चा 3 वर्ष भइसकेपछि त बच्चाको उस चाहियो, अनि त्यसपछि गएँ अनि जन्म दर्ता गराएर लिएर आएँ।
हजुर हजुर
अनि ल्याइसकेपछि उहाँले त्यसको एक सातासम्म त्यो नगरपालिका घेर्नुभयो अरे, तर मलाई चाहिँ चिठी आएको होइन।
हजुर हजुर।
त्यहाँ जन्मदर्ता बदर गरियो भनेर मलाई चिठी काटेन नगरपालिकाले, उसले सिधै जन्मदर्ता बदर गरिदियो। अनि त्यसपछि झन्डै 2 वर्षपछि म फेरि मेरो नागरिकता लिन भनेर जिल्ला प्रशासनमा गएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको बिहे दर्ता लिएर आउनुहोस् भने बिहे दर्ता पनि भएको हो, तर कताबाट बदर गरियो मलाई थाहा छैन। अनि बिहे दर्ता चाहिँ मैले मेरो श्रीमानलाई चाहिँ बिहे दर्ता नभई जन्म दर्ता भएन रे पठाइदिनुहोस् भन्दाखेरि चाहिँ अलिक विश्वासिलो मान्छेसँग म पठाइदिन्छु भनेर भन्नुभयो उहाँले। तर यो बच्चाको जन्म दर्ता सम्बन्धी प्रक्रिया चाहिँ उहाँ जे होस् जन्म दर्ता हुन चाहिँ दिनु भएन र मेरो नागरिकता पनि छैन, बच्चाको जन्म दर्ता पनि बदर गरिएको छ र त्यहाँबाट कुनै हामीलाई आमा छोरा दुवैलाई रेस्पोन्स छैन घरबाट।
अब तपाईँको बिहे दर्ता पनि बदर गरियो भनेर भन्नुभएको छ, यो कति सालमा बिहे भएको थियो, दर्ता चाहिँ कहिले गर्नुभएको थियो,
मेरो 70 साल वैशाख 27 गते बिहे भएको।
कुन कुन जिल्लामा दर्ता गर्नुभएको थियो, कुन नगरपालिकामा?
वीरेन्द्रनगर नगरपालिका। कस्तो भएको थियो भने त्यतिखेर जे होस् बाबु पेटमा भएको भएर उसलाई बिहे दर्ता चाहिएको विदेश जानलाई।
सुर्खेत। हजुर
अनि यो अहिलेको सभासद सांसद छन् रविन्द्र शर्मा भन्ने दैलेखको, उहाँबाट एकदम फोर्सका साथ ल त्यो यसो उस गरिदिने, जन्म दर्ता बनाइदिने हो, के अरे बिहे दर्ता गराइदिने हो, कागजमा मात्र चाहिएको हो, ल बनाइदिनुहोस् भनेर अनि लिएर जानुभएको।
हजुर।
त्यो बिहे दर्ता मैले पनि हेरेको देखेको, मैले बिहे दर्ता बन्यो भनेर ल्याएर देखाउनु भयो,
तपाईँसँग त्यो बिहे दर्ताको प्रतिलिपिहरू प्रमाणहरू केही छैन त? किनभने त्यो पनि पाइन्छ होइन?
छैन मसँग। अनि मैले एक प्रति फोटोकपी गर्न जान्छु भनेर भनेको थिएँ, धेरै बाँकी हुने होइन मेरो अगाडि भनेर उहाँले भन्नुभयो।
हजुर
किनभने मलाई पनि चाहिन्छ, तपाईँले मात्रै सबै सकल लिएर किन जानु पर्यो र मसँग, मलाई पनि त केही कागजहरू त चाहिन्छ नि भने मैले। अनि उहाँले चाहिँ दिनु भएन।
हजुर
अनि त्यसपछि उहाँको जस्तै कागजहरू मेरो दराजमा हुन्थ्यो कि मेरो ससुराले नाटक गर्दै जस्तै नागरिकताहरू पनि माग्नुभयो होइन, इन्सुरेन्सका कागजहरू पनि माग्नुभयो होइन उहाँले।
हजुर
अनि मैले मेरै बुवा जस्तै त हो नि भन्ने भयो, मैले त्यस्तो शङ्का गरेन। अनि बिस्तारै गहनाहरू पनि माग्नुभयो होइन।
हजुर।
अनि अहिले चाहिँ हामीप्रति कुनै पनि रेस्पोन्स छैन घरबाट। जे होस् हामी
कविताजी, अब के कारणले यस्तो तपाईँलाई यस्तो गरिएको रहेछ परिवार?
के मेरो चाहिँ बच्चाको खुट्टा हेरियो, मेरो बुढोको चाहिँ खुट्टा अपाङ्ग छ होइन, हो त्यो।
हजुर
अनि मेरै छोराको पनि खुट्टा अपाङ्ग होस् भन्ने उहाँहरूको चाहना होइन। तर मेरो छोरा जन्मिँदा चाहिँ उहाँहरू घरको सबैजना खुसियाली हुन्छ नि, उहाँहरूको घरमा चाहिँ रुवाई छाएको थियो।
हजुर। अब अहिले तपाईँ सँगै बसिरहनु भएको छ कि श्रीमानसँगै, त्यो परिवारसँगै?
खुट्टा होइन, मेरो श्रीमान चाहिँ पोर्चुगलमा हुनुहुन्छ, रातो पासपोर्टवाला हो।
हजुर हजुर।
उहाँ चाहिँ यहाँ आउन चाहनुहुन्न।
ए, अनि तपाईँले यस विषयलाई लिएर जे जति गरियो यो सबै विषयलाई लिएर न्यायिक समिति पनि हुन्छ, स्थानीय सरकार छ, स्थानीय सरकार अन्तर्गत न्यायिक समिति छ, विशेष गरी उपमेयरको संयोजकत्वमा त्यो समिति बनेको हुन्छ। यदि पीडा भोगिरहनु भएको छ भने त्यहाँ उजुरी दिनुपर्ने हुन्छ।
कस्तो भने मेरो बच्चाको जन्मदर्ता बदर गरियो भनेर यो बालबालिका सम्बन्धी त्यो उसमा कुपन्डोलमा एउटा अफिस देखेँ मैले जाँदा, काठमाडौँ जाँदाखेरि। अनि बालबालिका सम्बन्धी यस्तो केही हुन्न, मेरो बच्चाको त जन्मदर्ता बदर गरिएको छ, तपाईँहरू अफिस नै खोलेर बसिसकेपछि बच्चाहरूको लागि त बोल्नुपर्ने भनेर भनेको, त्यहाँबाट पनि कुनै रेस्पोन्स भएन।
हजुर,
त्यस्तो भयो।
भनेपछि तपाईँले न्यायिक समितिमा उजुरी चाहिँ दिनुभएको छैन है? त्यसो भए न्यायिक समिति हुन्छ भन्ने यहाँलाई थाहा छ नि यस विषयमा कि छैन?
खै त्यस्तो थाहा भएन।
कुनै पनि नगरपालिकामा न्यायिक समिति हुन्छ यदि
नगरपालिका त होइन, त्यहाँ अब उजुरी गरेर न के गर्ने, अब त्यहाँ गएर बस्ने त्यस्तो माहौल छैन। गयो भने जे होस् मान्छेहरू
होइन, जे जति कुराका लागि अवरोध गरिएको छ, तपाईँको बच्चाको जन्मदर्ताका लागि अवरोध गरिएको छ, विशेष गरी जन्मदर्ता नभयो भने त भोलिका दिनमा पाउने सेवा सुविधाहरूबाट पनि वञ्चित हुनुपर्ने स्थिति हुन्छ।
जस्तै म होटलमा गएर त्यहाँ म गएर होटलमा बस्दाखेरि पनि म बसेको होटलमा किन यो होटलमा चाहिँ तिनीहरूलाई राखिस्, त्यसले पैसा तिर्दिने भनेर 4-5वटा मान्छेहरू मेरो देवरले लिएर गएर त्यो होटलवालालाई जे होस् एकदम झपार्ने ओर्ने चाहिँ गर्नुभएको छ। हो त्यो होटलवालाहरूले चाहिँ मलाई भन्नुहुन्छ।
हस्, यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ, तपाईँ एकैछिन होल्डमा रहनुहोला, आफ्नो गुनासो प्रत्यक्ष रूपमा उहाँलाई सुनाउनुहोला। वीरेन्द्रनगर नगरपालिकाका उपमेयर हामीसँग जोडिनु भएको छ, मोहन माया भण्डारी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब एक महिलाले हामीलाई गुनासो गरिरहनु भएको छ, यति बेला प्रत्यक्ष रूपमा उहाँ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँको विवाह दर्ता बदर गरियो, अहिले छोराको जन्म दर्ता भइरहेको छैन, परिवारले दुःख दिइरहेको छ, श्रीमानसँगै बस्न चाहिरहनु भएको छैन, पोर्चुगलमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, छोराको जन्म दर्ता समेत नभइसके पछाडि उहाँको भोलि छोराले पाउने सेवा सुविधाहरूबाट पनि वञ्चित हुनुपर्ने स्थितिलाई लिएर उहाँ चिन्तित हुनुहुन्छ। उहाँको गुनासो म तपाईँलाई प्रत्यक्ष रूपमा सुनाउँछु। कविताजी सुन्दै हुनुहुन्छ?
हजुर,
तपाईँ आफ्नो प्रत्यक्ष गुनासो यति बेला उपमेयरजी हुनुहुन्छ जो न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, उहाँलाई राख्नुहोस् त,
उहाँलाई जे होस् थाहा छ जस्तो मलाई लाग्छ, किनभने मेरो घर त्यहीँ वीरेन्द्र नगरपालिका वार्ड नम्बर 4 मा नै हो।
बताउनुहोस् न, एकपटक बताउनुहोस् त। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँले सुन्नुहुन्छ तपाईँको गुनासो।
के भन्ने
हेलो।
अनि म्याम नमस्ते।
उपमेयरज्यू सुन्दै हुनुहुन्छ?
हेलो, नमस्कार।
म्याम नमस्ते,
नमस्कार।
म कविता भस्याल, मेरो घर त्यहीँ वार्ड नम्बर 4 होइन।
हजुर।
मेरो बच्चाको चाहिँ जन्मदर्ता बदर गरिएको, जे होस् अब चाहिँ सबै अधिकारहरूबाट वञ्चित गरिएको छ। यस्तो अवस्थामा अब के हुन्छ होला?
उपमेयरज्यू, म ठिक छ, म तपाईँलाई बताउँछु।
कविता बस्याल भन्नुभयो होइन?
उपमेयरज्यू सुन्दै हुनुहुन्छ?
हजुर, मैले चाहिँ कविताजीले जुन कुरा भन्नुभएको थियो मैले त्यो कुरा चाहिँ सुनेँ।
हजुर हजुर।
उहाँ तपाईँहरू बिच श्रीमान श्रीमती बिच बिहे दर्ता छ होइन?
हजुर,
बिहे दर्ता पनि गरिएको रहेछ
श्रीमान श्रीमती बिच बिहे दर्ता छ कि छैन तपाईँहरूको?
बिहे दर्ता पनि बदर गरिएको छ।
2070 सालमै।
मैले बिहे दर्ता देखेको हुँ उसको हातबाट होइन।
बिहे दर्ता कहाँबाट किन बदर भयो?
बिहे दर्ता कागजमा लेखिएको छ होइन, जस्तै माथि लेटर प्याडमा लेखिएको छ होइन, मैले देखेको थिएँ। तर मैले फोटोकपी गरेर राख्छु भन्दा चाहिँ उहाँले धेरै बाठी हुन्छ भन्नुभयो अनि दिनुभएको होइन।
मैले चाहिँ ठिकै छ, कविताजीले जुन कुरा उठाउनु भएको छ खास कुरा
नगरपालिकाको लेटर प्याडमै थियो। मलाई उहाँले पाल्पा लिएर आएरै देखाउनु भएको।
नगर त्यो के रहेछ मैले पनि बुझ्नुपर्छ पहिलो कुरा होइन।
ठिक छ उपमेयरज्यू, ठिक छ, यहाँले बुझिदिनु हुनेछ यस विषयलाई लिएर।
कविताजीले भन्नुभएको कुरा मैले बुझेर आफूले सम्बोधन गर्न सक्ने ठाउँ रहेछ भने मैले चाहिँ सम्बोधन गरेर अगाडि बढ्छु। ठिकै छ, उहाँले समस्या राख्नु भएको छ, अब के रहेछ पहिला चाहिँ बुझ्नुपर्छ।
हस् कविताजी, एकपटक गएर उपमेयरज्यूलाई भेट्नु पनि सक्नुहुन्छ, तपाईँ भेटघाट गर्नुहोला र आफ्नो सबै।
हुन्छ हुन्छ।
हस्, धन्यवाद।
हस् उपमेयरज्यू, एकपटक यो विषयलाई लिएर बुझिदिनु होला, हामीले तपाईँको ध्यान आकर्षण गराएका छौँ।
होइन, हामीले महिला बालबालिकासँग जति पनि केसहरू छ हामी त्यसलाई एकदमै रेस्पोन्स गरेर हेर्ने पनि गरेका छौँ।
हजुर हो,
मैले उहाँको कुरालाई पनि के भएको रहेछ कानुनी रूपमा मैले त्यो कुरालाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ बुझ्छु।
हजुर
हस्, धन्यवाद।
हस्, समय र जानकारीका लागि धन्यवाद। र सँगसँगै कविताजी, म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, उपमेयरज्यूले प्रतिबद्धता जनाउनु भएको छ, उहाँले एकपटक बुझेर तपाईँलाई मद्दत गर्नेछु भनेर भन्नुभएको छ। एकपटक के के भएको हो विस्तृत रूपमा उहाँलाई बताउनुहोला र त्यससँग सम्बन्धित रहेर उहाँले तपाईँलाई पक्कै पनि मद्दत गर्नुहुनेछ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हुन्छ।
दर्शकहरू, कार्यक्रम कल 24 को निर्धारित समय यति बेला सकिएको मलाई जानकारी प्राप्त भएको छ। हामीले कुनै पनि विषयवस्तुलाई लिएर ससाना समस्याहरूमा, विशेष गरी जायज समस्याहरू जसलाई सम्बोधन गर्न सकिन्छ अथवा मद्दत गर्न सकिन्छ कि भन्ने हामी कोसिस निरन्तर रूपमा गरिरहन्छौँ र सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर यसरी नै उहाँहरूको ध्यान आकर्षण गराइदिन्छौँ ताकि ती व्यक्तिको समस्या समाधान होस्। यदि कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 980157 24 24 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुन्छ र हामीसँग जोडिएर तपाईँले आफ्नो जिज्ञासाहरू, गुनासोहरू, आफ्ना समस्याहरूबारे बताउन सक्नुहुन्छ र त्यो समस्यालाई सम्बोधन गर्ने र विशेष गरी त्यो समस्याको समाधान निकाल्ने मद्दत हामी गर्नेछौँ, जसका लागि मध्यस्थकर्ताको भूमिका हामी निर्वाह गर्नेछौँ। कतिपय आम सर्वसाधारणले आफ्नो समस्या कहाँ गएर पोख्ने, कसलाई भन्ने, कहाँ गएर सुनाउने, यसको समाधान कुन निकायमा गएर निस्किन्छ भन्ने समेत थाहा पाउनुहुन्न। त्यस अवस्थामा हामीलाई सम्पर्क गर्नुहोस् र सम्बन्धित निकायलाई तपाईँको समस्याको प्रकृति बुझेर, तपाईँको समस्याको संवेदनशीलतालाई बुझेर हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ र तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। आफ्नो गाउँठाउँमा भएका, आफ्नो समाजमा भएका कुनै पनि व्यतिथि विसङ्गतिबारे तपाईँलाई जानकारी छ र त्यसबारे बोल्नुपर्नेछ भने हामीलाई जानकारी गराउनुहोस् र आफ्नो खल्तीमा बोकेको स्मार्टफोन चाहिँ तपाईँ आफू पनि स्मार्ट बन्नुहोस् र त्यस्ता घटनालाई लिएर, त्यस्ता विकृति विसङ्गतिलाई मोबाइलमा कैद गरेर हामीलाई सामाजिक सञ्जालका विभिन्न प्लेटफर्मबाट, विभिन्न माध्यमबाट पठाउन सक्नुहुन्छ र त्यसको सत्य तथ्य उत्खनन र उजागर गर्ने कोसिस तपाईँ हामी मिलेर गर्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।